सम्पूर्णलाई नमस्कार। रेडियो गोर्खा पार्वती गोर्खाली युट्युब हेरेर बस्नुहुनेलाई सम्पूर्णलाई पुनः नमस्कार भन्न चाहन्छु। हामी चाहिँ हाम्रो युट्युबमा कृषि सम्बन्धी, बालबालिका सम्बन्धी विभिन्न खाले प्रोग्रामहरू हालेर तपाईँलाई मनोरञ्जन दिइरहेका छौँ। पक्कै पनि हेरेर लाइक, सेयर, कमेन्ट गर्नुहोला। यतिखेर चाहिँ हामी बकरलोकटार ठिङ्ग्रेस्वाराको ठिक
बेसी।
बेसीमा छौँ। लगभग मेन रोडबाट चाहिँ आधी किलोमिटर तल झर्नुपर्छ। हामी चाहिँ यहाँ शैलेन्द्र बस्नेतसँग आज कुरा गर्न लागिरहेका छौँ। उहाँका धेरै व्यवसाय मध्ये चाहिँ आज चाहिँ हामी यहाँ घाँस खेतीको बारेमा गर्छौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम शैलेन्द्र मानसिंह बस्नेत, ठिम्रे सुवारा, यो बोकरलोक बेसी हो हाम्रो। हामी यहाँ बेसीमा आएर चाहिँ यो सानो सानो व्यवसाय गरेर बसिराखेका छौँ।
कति भयो तपाईँले यो व्यवसाय गर्नुभएको चाहिँ?
यो व्यवसाय गरेको मेरो अहिले 10-12 वर्ष भयो।
हजुर, कति रोपनी जग्गा छ हाम्रो यहाँ चाहिँ?
मैले यो जय घाँस मात्र त्यही 18-19 रोपनी जतिमा चाहिँ भाडाहरूमा लिएर गरेको छु। यो घाँस छरेको छु भैँसीको लागि।
हजुर, यो सँगै रहेको पोखरी पनि तपाईँकै?
यो पोखरी, यो चाडा मेरो हो। अहिले यसमा माछा झिकेर यो ठन्डीले गर्दाखेरि हाल्न सकेको छैन।
कति जति माछा बेच्नुभयो यसबाट?
माछा मैले त्यही 1.5 लाख जतिको बेचेँ होला। अहिले एकदम धेरै बेचेको छैन,
भनेपछि यो पोखरीमा अहिले खाली छ।
अहिले खाली नै छ। यो चारवटा
कतिवटा पोखरी छ तपाईँको? चारवटा पोखरी, चारवटै खाली छ।
चारवटै खाली छ। माछा अहिले भर्खर यो तिहारमा चाहिँ झिकेर बेचे हो।
अहिले चाहिँ यो जय घाँसको बारेमा कुरा गरौँ। कति जग्गा रोपनीमा लाउनु भएको छ भन्नुभयो?
मेरो 18 रोपनी छ।
18 रोपनी। कति भयो यो घाँस लगाउनु भएको छ? काट्न थालिसक्नु भएको रहेछ।
यो घाँस रोपेको 3 महिना भयो अहिले।
3 महिना भयो।
हजुर,
कसरी लगाइन्छ यो घाँस चाहिँ एकचोटि भनिदिनुहोस् न।
यो घाँस रोप्नलाई सजिलो छ तरिका। अब यसलाई सर्वप्रथम यो बाँझोमा हामीले यो प्राङ्गारीको गाई भैँसीको मलहरू ल्याएर यहाँ छरिन्छ। छरेर एकपल्ट जोतिन्छ। बाँझो जोतेपछि यसमा चाहिँ अनि घाँसको बिउ जो धानकै जस्तो गेडा, गहुँको गेडा जस्तो हुन्छ, त्यो चाहिँ ल्याएर अनि छरेर अनि अर्कोपल्ट फेरि यो मेसिनले यहाँ उक्लाइन्छ क्या, र अनि यहाँ सिँचाइ गरिन्छ। त्यो भएपछि यसले भयो काटिरहनु पाइन्छ।
कतिमा तयार हुन्छ त?
यो 40 के अरे 1.5 महिनामा त काट्नै हुन्छ, यो काट्नै हुन्छ।
भनेपछि हाम्रो काटिसकेर उता पलाइसकेको हो।
यो हजुर, यो एकपल्ट काटेर पनि यो आइसकेको हो।
कति समयसम्म यो घाँस चाहिँ यही सदुपयोग भइरहन्छ, जस्तो काट्दै चलाउँदै खुवाउँदै गर्नु भएको छ नि?
यो लगातार काटिरहने हो भने यो काट्यो फेरि पलायो, हेर्नु काट्ने बेला भइसक्यो।
हजुर,
अनि यो 3-4 चोटि 5 चोटि काट्न पाइन्छ। तर मैले यो एकचोटि काटेर अनि यसलाई पराल बनाउने, ठुल्ठुलो अल्को 5 फिट 6 फिट अल्को हुन्छ यसले, अनि फेरि सुकेको परालको काम गर्छ। हरियो घाँस
भनेपछि हामी यतातिर चाहिँ काट्न बाँकी नै हो।
यता काट्दैछ, अब यता पलाउँदैछ, काट्दैछ, पलाउँदैछ, काट्दैछ, त्यसो हो। यो यसको सिस्टमै त्यस्तो हो।
भनेपछि यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ बिउ चाहिँ?
यो मैले यो आफैले राखेको थिएँ हो। पहिला त मैले भेटनरीबाट लिएर आएको।
हजुर,
भेटनरीबाट मैले कति 100 किलो जति चान्चुन लिएर आएको थिएँ। त्यसबाट अनि आफैले बिउ जोगाएर अहिले यतिको बनाएको सबै।
ए भनेपछि यो चाहिँ हामीले विशेष गरी यो घाँस चाहिँ कसले मन पराउँछ, कुन कुनलाई खुवाउन सकिन्छ?
यो घाँस त गाई भैँसी गोरु बाख्रा जुनसुकै यो कुखुरा सबै चिज पशु पन्छी सबैलाई हुन्छ। यो
भनेपछि सबैले गर्दा पराल राम्रो कि यो घाँस, जय घाँस राम्रो त?
घाँस यो हरियोमा अब यो खुवाउन त यो हरियो घाँस राम्रो हो। अब मलाई अब यो हरियो पनि खुवाइरहेको छु, धेरै नै छ रोपेको छु नि, हरियो नै खुवाउँदै गर्छु। अन्त नभ्यातिर पराल पनि हुँदै गर्छ, अनि पछि पराल पनि बनाइन्छ।
हजुर, यो घाँसको फाइदा चाहिँ के होला एकचोटि भनिदिनुहोस् न।
यसको फाइदा भनेको चाहिँ जति हामीले यो पराल किन्न नपरेर अन्त किन्न नपर्ने भने त्यति पैसा बचत भयो। आफ्नैले उत्पादन गरेर यो हरियो उता दुध पनि बढ्ने, यसमा त भिटामिनहरू प्रशस्त हुन्छ। यो जय घाँसमा वस्तुको लागि पौष्टिक तत्त्व यसमा प्रशस्त पाइन्छ। अनि यसमा यो तत्त्वले गर्दाखेरि दुध पनि बढ्ने, वस्तु पनि हिष्टपिष्ट मोटाउने राम्रो हुन्छ। यसको पराल पनि राम्रै हुन्छ।
यो चाहिँ लामो लामो भएपछि काट्दा चाहिँ राम्रो हुने, अहिले चाहिँ हाम्रो काटेर बढिसकेको घाँसहरू यता चाहिँ काट्ने बाँकी नै हो।
हजुर, यो त काट्नै बाँकी छ। अब यो पनि काटेर एकपल्ट काटेर अनि पराल बनाउँछु म।
यो फाइदासँगै बेफाइदा पनि होला, यो घाँसको केही बेफाइदा छ कि?
खै बेफाइदा त खै हामीलाई अब त्यस्तो थाहा छैन, के चाहिँ घाँसमा के वस्तुको लागि के चाहिँ बेफाइदा होला र। अब यो
जस जाडो सिजनमा यस्तो हरियाली खुवाउन हुने कारणले।
अहिले अब जहाँ हरियो घाँस भन्ने त वस्तु भाउलाई त कहाँ पाइन्छ र, छैन। यही जय घाँसले अहिले त अब बर्खाको सिजनमा भन्दा पनि अहिले बिसिजनमा पनि हरियो घाँस खान पायो वस्तुले, भैँसीहरू।
हजुर, तपाईँले त धेरै भैँसी पाल्नु भएको छ, हामी सोधौँ जय घाँसले दुध दिने कम दिन्छ कि जस्तो भन्ने कुराहरू पनि सुनिन्थ्यो कतै कतै होइन?
हजुर,
कस्तो कि दुधको मात्रा बढी हुने हो कि?
खै त्यो मेरो प्र्याक्टिकलमा चाहिँ यो जय घाँस नखाएको बेलामा दुध कम्ती छ भने लगातार 4-5 दिन लगातार खाछ भने ठ्याक्कै दुधको प्रतिशत बढिहाल्छ। मेरो चाहिँ बढाइ है।
भनेपछि हामीले दुध चाहिँ कति माना बेच्नुहुन्छ?
मेरो दिनमा 100 मान जान्छ अहिले।
दिनमा 100 माना। हाम्रोसँग यो अहिले जय घाँसहरूसँगै अरू के के खुवाउनु भएको छ त?
अरू जय घाँससँगै अब यो रुख डाले घाँस, कुटमेरो, गिदाउरी, बडर अनि काउलीको पातहरू यस्तै अरू खान्छ अनि परालै हो।
भनेपछि हाम्रो यो घाँस चाहिँ 3 महिना कति दिनपछि काट्न मिल्छ भन्नुभयो हजुरले?
यो 2 महिना 45 50 दिनबाट काट्न हुन्छ।
2 महिनापछि 50 दिनबाट काट्न मिल्छ।
काट्न हुन्छ।
कति समयसम्म यो घाँसले काम गर्छ अर्को रोप्न नपर्ने?
यो यसको डेट भनेको त यो नकाट्ने हो भने यो 3.5 महिनामा त यो पाक्छ, फलेर पनि पाकिसकेको हुन्छ।
ए भनेपछि जति काट्यो त्यति राम्रो हुन्छ।
अलि ढिलो ढिलो पाक्ने हो।
ए हस्, धन्यवाद।
हस्, नमस्कार।